मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा।
नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनुभएको छ। यसका साथै यस कार्यक्रमलाई तपाईले radionepal.gov.np, रेडियो नेपालको मोबाइल एप र radionepalonline.com बाट पनि प्रत्यक्ष सुन्न सक्नुहुन्छ।
जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।
कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आज हामी गतिविधि र कुराकानी लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला।
आउनुहोस्, कार्यक्रम सुरु गरौं गतिविधिबाट।
यही असार 1 गते जुन 15 तारिक पर्यो। हरेक वर्ष जुन 15लाई विश्वभर ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहार विरुद्धको विश्व जनचेतना दिवसका रूपमा मनाइन्छ। नेपालमा पनि विभिन्न जनचेतनाका कार्यक्रमहरू गरेर यो दिवस मनाइयो। यस दिवसको मुख्य उद्देश्य ज्येष्ठ नागरिकमाथि हुने शारीरिक, मानसिक, आर्थिक, यौनजन्य तथा सामाजिक दुर्व्यवहारका विषयमा जनचेतना अभिवृद्धि गर्नु हो। साथै उहाँहरूको संरक्षण गर्नु र सम्मानजनक जीवनयापन सुनिश्चित गर्नका लागि विश्व समुदायलाई प्रतिबद्ध गराउनु पनि हो।
यस वर्षको ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहार विरुद्धको विश्व जनचेतना दिवसको नारा दुर्व्यवहार विरुद्ध सचेतनाको अभिवृद्धि, ज्येष्ठ नागरिकका लागि खुसी र समृद्धि रहेको छ। ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहार रोकथाममा सरकारका तीन संरचना संघ, प्रदेश र स्थानीय तह मात्र पर्याप्त हुँदैन। घर परिवार, समुदाय र प्रत्येक नागरिकको सक्रिय भूमिका अति आवश्यक रहेको छ। ज्येष्ठ नागरिकलाई बोझ नभई अनुभव, ज्ञान र संस्कृतिका संवाहकका रूपमा हेर्नुपर्छ। परिवारका सदस्यले ज्येष्ठ नागरिकलाई सम्मानजनक व्यवहार गर्ने, पारिवारिक निर्णय प्रक्रियामा सहभागी गराउने, आवश्यक हेरचाह उपलब्ध गराउने तथा भावनात्मक सहयोग दिनु आवश्यक छ। त्यसैले उहाँहरूको सम्मान, सुरक्षा र गरिमामय जीवन सुनिश्चित गर्न केवल राज्यको दायित्व मात्र होइन, सम्पूर्ण समाजको साझा जिम्मेवारी हो। यसर्थ ज्येष्ठ नागरिकमाथि हुने कुनै पनि प्रकारको दुर्व्यवहार स्वीकार्य पनि हुँदैन र ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहार अन्त्यका लागि दिवस मनाएर मात्र हुँदैन, बरु घर परिवार, समाज र राज्य सबैले आफ्नो ठाउँबाट सक्रिय योगदान गर्नु आवश्यक छ। गतिविधिपछि सुनाउँदैछौँ कुराकानी।
आजको कुराकानीमा हुनुहुन्छ पद्म भुवनेश्वरी नमुना वृद्ध सेवा आश्रमकी अध्यक्ष भवानी कोइराला। यो आश्रम सर्लाही जिल्लाको लालबन्दी नगरपालिका वडा नम्बर 2 जुटपानी भन्ने ठाउँमा रहेको छ। संस्थाको स्थापनाका बारेमा सुनाउँदै उहाँ भन्नुहुन्छ।
2055 सालमा स्थापना भई 55 साल माघ 18 गते जिल्ला प्रशासनमा दर्ता भई निरन्तर अहिलेसम्म हामीले नवीकरण गरिरहेका छौँ। दर्ता भई सञ्चालनमा रहेको र 55 साल फागुन 10 गते हामीले समाज कल्याण परिषदमा नै आबद्धता भएको यो वृद्ध सेवा आश्रम हो। बुवा आमाहरूले आश्रय लिइराख्नु भएको छ। 2056 माघदेखि यहाँ सेवा गरी 57 साल जेठ 6 गते घरै छोडेर पद्म भुवनेश्वरी वृद्ध सेवाश्रममा रहनुभएका बुवा आमाहरूको सेवा गर्नलाई म निरन्तर सेवामा रहेर विभिन्न पदमा कार्यालय सचिव सचिव हुँदै हुँदै अहिले म चाहिँ वृद्ध आश्रमको अध्यक्ष त के भनौँ, हाम्रो संरक्षक आदरणीय मम्मी हुनुहुन्छ है, संरक्षक म पनि हो र म अहिले संस्थाको अध्यक्ष छु। हाम्रो स्वर्गीय बाबा वासुदेव शरण कोइराला र श्रीमती मन्जु कोइरालाले 8 कट्ठा जग्गा दिएर सुरुवात गर्नुभएको यो वृद्धाश्रम अहिलेसम्म निरन्तर सञ्चालनमा छ। ज्येष्ठ नागरिक महासंघमा त्यो बेला सञ्जाल थियो, डाक्टर लीला केसी हुनुहुन्थ्यो संस्थापक अध्यक्ष। यो संस्थाको प्रतिनिधित्व हुँदै म पनि त्यसमा संस्थापक, यो वृद्धाश्रम चाहिँ हो खासमा सदस्य, संस्थापक सदस्यको नाताले म पनि त्यसमा मैले प्रतिनिधित्व गरेर त्यो संस्था सञ्जालमा थियौँ, हामीले महासङ्घ बनायौँ होइन। अहिले जो सूर्य प्रसाद श्रेष्ठ चाहिँ अध्यक्ष हुनुहुन्छ, त्यसमा पनि हामी आबद्ध छौँ, प्रदेशमा नि आबद्ध छौँ, जिल्लामा नि आबद्ध छौँ र यसले निरन्तर ज्येष्ठ नागरिकको सेवा गरिरहेको छ।
हजुर। कति सङ्ख्यामा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ आश्रममा?
हाल हाम्रो अहिले 60 जना हो। हाम्रो चाहिँ अहिलेसम्म 75 जना भन्दा बढी बुवा आमाहरूलाई मेरै नेतृत्वमा मैले दागबत्ती दिएर उहाँहरू बितिसक्नु भएको छ र हामीले धेरै स्वेच्छाले जाने धेरै हुनुहुन्छ र हामीले आफन्तलाई पनि धेरैजनालाई जिम्मा लगाइसकेका छौँ। र हाम्रो यस वृद्धाश्रमले चाहिँ विशेष गरेर राष्ट्रिय ज्येष्ठ नागरिक दिवस पहिलेदेखि ज्येष्ठ बुवा आमाहरूलाई सम्मान गर्ने गरेको छ यो संस्थाले। त्यसै गरी आमाको मुख हेर्ने दिन ज्येष्ठ आमाहरूलाई र बुवाको मुख हेर्ने दिन ज्येष्ठ बुवाहरूलाई र विभिन्न खालका दिवसहरू पनि मनाउँदै आइरहेको छ। र हामीले 1000 भन्दा बढी ज्येष्ठ बुवा आमाहरूलाई सम्मान गरेर यो वृद्धाश्रमभन्दा बाहेकको जो जिल्लामा केही गर्नुहुन्छ, उहाँहरूले समाजको लागि केही गर्नुहुन्छ, त्यस्तोलाई पनि कार्यक्रमहरू राखेर हामीले उहाँहरूलाई मिष्टान्न भोजन गराउने, सम्मान दिने, दोसल्ला ओढाउने त्यस्तो कार्यक्रमहरूले पनि हामीले निरन्तर गरिरहेका छौँ।
हजुर।
ध्यान शिविर, योग शिविर होइन, तीर्थयात्रा त्यस्तो पनि लाने गरेको छ।
हजुर।
हजुर
हजुर। पद्म भुवनेश्वरी नमुना वृद्ध सेवा आश्रम आउने प्रक्रिया चाहिँ कस्तो छ?
हजुर। विशेष गरेर स्थानीय स्तरबाट सिफारिस गरेर आउनुहुन्छ। पहिले चाहिँ अब हाम्रो संस्थापक आदरणीय बाबा वासुदेव शरण कोइरालाले चाहिँ अब दुःख पाएको त्यस्तो आउँदाखेरि पनि ल त्यस्तो राखिदिनुपर्छ होइन। अब उहाँ आफै स्वयं हुनुहुन्थ्यो, उहाँले त्यसरी पनि राखिदिनुहुन्थ्यो। जसको पहुँच छैन दुःख पाएर आउनुभएकोलाई ल राखौँ अब उहाँहरूको ऊ भनेर। तर त्यस्तो व्यक्तिहरू कोही आफन्त पछि उहाँहरूको खोजी गर्दै हामीले उहाँहरूलाई जिम्मा लाउने पनि गरेका थियौँ होइन। घरमा पुनर्मिलन गराउने कार्यक्रम पनि हाम्रो छ। र अहिले विशेष गरेर सुरुदेखि नै अहिलेसम्म हाम्रो चाहिँ ओडाबाट, नगरबाट, अब त्यो बेलामा त नगर भन्ने थिएन होइन, गाविसहरू थियो, उनीहरूको सिफारिसमा कोही छैन केही छैन भनेर सिफारिस गरेर ल्याएको व्यक्तिहरू हामीले राख्ने गरेका छौँ।
आश्रमले दिने सेवा सुविधा चाहिँ के के छन्, के कस्ता छन्?
हाम्रो चाहिँ विशेष गरेर खाना पाउने अधिकार, बाँच्न पाउने अधिकारलाई संरक्षण गर्दै होइन, कुनै पनि ज्येष्ठ बुवा आमाहरूले चाहिँ सडकमा मर्नु नपरोस्, झुन्डेर मर्नु नपरोस्, खाना नपाएर त्यस्तो खालको डिप्रेसनमा जानु नपरोस् भन्ने हिसाबले, हुन त त्यो एजै त्यस्तो, उहाँहरूको उमेरै त्यस्तो हुन्छ, अटोमेटिक त्यो डिप्रेसनमा जाने उमेरै हुन्छ यो ज्येष्ठ नागरिक भनेको होइन। तर पनि उहाँहरूलाई चाहिँ मेरो छोराछोरी छैनन्, राज्यले केही गरेन भन्ने खालको नहोस् भनेर राज्यलाई सघाउने हेतुले होइन, एउटा व्यक्तिबाट सुरुवात गरेर भोलि नचल्दा उसमा जान्छ, राज्यकै सम्पत्ति हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ कोही केही नभएका बुवा आमाहरूलाई जस्तै यहाँ बिहानै ओछ्यानमा उहाँहरूलाई चिया जान्छ, उहाँहरू त्यो चिया खाइसकेर जो औषधि खानुपर्ने हुन्छ उहाँहरूले बिस्किटहरू लिनुहुन्छ अनि भजन कीर्तन गर्नुहुन्छ, नुहाइधुवाइ आफ्नो कार्यक्रमहरू सकेर फेरि 9 बजे हाम्रो उहाँहरूलाई अब सादा भोजन भनौँ न, दाल भात तरकारी अचार, दही खानेलाई दही, दुध खानेलाई दुध, त्यो चाहिँ अनिवार्य गरेका छौँ हामीले होइन। उहाँहरूलाई खुवाउने। दिउँसो 1 बजे फेरि उहाँहरूले चाहिँ चिया अनिवार्य, त्यसमा फलफुल या खाजा हुन्छ। बेलुका फेरि घाम डुब्नुभन्दा अगाडि उहाँहरूलाई 4 टाइमको हामीले खाने व्यवस्था गरेका छौँ र उहाँहरूलाई सालको 2 चोटि उहाँहरूलाई लाउने व्यवस्थाहरू गर्छौँ र बिरामी हुँदाखेरि जचाउने व्यवस्था र निरन्तर उहाँहरूको दैनिक जुन भनौँ न औषधिहरू खाने व्यवस्था गरेका छौँ।
हजुर।
हप्ताको एकचोटि नगरपालिकाबाट पनि उहाँहरूलाई जचाउनलाई व्यवस्था पहिले सुरुमा हामीले डाक्टर यहीँ राखेर गर्ने गरेका थियौँ। कोभिडको बेलामा हामीले निकाल्यौँ। अब आर्थिक अभावको कारणले हामीले जति सेवा दिनुपर्ने त्यो चाहिँ अलि दिन सकेका छैनौँ, तर यद्यपि उहाँहरूलाई राम्रै सेवा दिइरहेछ संस्थाले, निःशुल्क, जसको कोही छैन केही छैन त्यस्तो व्यक्तिहरूलाई कोही उहाँहरूलाई चाहिँ परिवारले निकालेर अपहेलित भएर पनि कोही छैन भनेर आउनुहुन्छ। पछि हामीले उहाँहरूको त्यो भनौँ न उहाँहरूको कति व्यक्तिहरूले चाहिँ ज्येष्ठ नागरिक सुविधा लिने गर्नुभएको छ भत्ताहरू, त्यस्तो व्यक्तिहरूलाई हामी जहाँ हुनुहुन्छ त्यहीँ छोडिदिन्छौँ। त्यो लिन जान आउँदा ओर्दा अनि उसको आफन्त छ भन्ने भएपछि हामीले जिम्मा लाएर पठाउने पनि गरेका छौँ।
ए
राज्यले दिएको सुविधा उहाँहरूलाई हामीले स्वतन्त्र छोडेका छौँ। हामीले संस्थाले गर्नुपर्ने हामीले उहाँहरूलाई खान लाउन बस्न औषधि उपचार तीर्थयात्रा त्यस्तोको व्यवस्था गरेका छौँ।
स्वास्थ्य जाँचको क्रममा कुनै आमा बुवामा अलि जटिल खालको स्वास्थ्य समस्या देखा पर्यो भने वृद्धाश्रमले के गर्छ अथवा कता यो उपचारको लागि, थप उपचारको लागि, आवश्यक उपचारको लागि कस्तो खालको व्यवस्था गर्छ या के छ?
सरकारीदेखि लिएर प्राइभेट हस्पिटलमा पनि देखाउने गरेका छौँ। यहाँ भएन भनेदेखि प्रादेशिक हस्पिटलमा देखाउँछौँ, त्यहाँ पनि भएन भने जनकपुरको अर्को हस्पिटलमा देखाउँछौँ, त्यहाँ पनि नभएपछि हामीले काठमाडौँ पनि लगेर अपरेसनहरू गरेको रेकर्ड पनि छ। उहाँहरूलाई अब कस्तो खालको रोग लागेको छ त्यस्तो खालको हामीले घरमा बस्दाखेरि जति सुविधा पाउनुहुन्छ त्योभन्दा बढी उहाँहरूलाई त्यो खालको सेवा सुविधा अहिलेसम्म दिइराखेको छ संस्थाले। र उहाँहरूको कसैलाई एकजना व्यक्ति, एकजना बुवालाई हामीले प्रोस्टेटको अपरेसन गरेका थियौँ, कसैलाई मुटुको रोग लागेर उहाँहरूलाई सम्बन्धित विशेषज्ञ कहाँ लगेर एकजना डाक्टर प्रकाश रेग्मीको हामीले क्लिनिकमा पुर्याएर उपचार गरेर पनि काठमाडौँमा पुर्याएर पनि ल्याएका छौँ। यस्तो उहाँहरूलाई जस्तो जस्तो रोग लागेको छ त्यो खालको व्यक्तिलाई त्यही खालको हामीले सेवा सुविधा दिएका छौँ। अहिले हाम्रो एउटा बुवा चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ अपरेसन गर्नुपर्ने छ, घाउ उहाँको निको नहुने, उहाँ आउनुभन्दा अगाडि नै त्यो बिरामी लिएरै आउनु भएको थियो होइन। उहाँलाई अपरेसन गर्नुपर्ने छ, उहाँको खुट्टाको अपरेसन गर्नुपर्ने छ। उहाँलाई चाहिँ अब हामीले समन्वय गरिराखेका छौँ। अब राज्यले, अब हाम्रो नयाँ सरकार आउनु भएको छ, युवा यङ जेनजीबाट आउनुभएको हाम्रो बालेन्द्र जुन हुनुहुन्छ, उहाँ प्रधानमन्त्रीले चाहिँ अब ज्येष्ठ नागरिकहरूलाई त्यस्तो खालको सेवा सुविधा दिनुहोला भन्ने हामीले आशा गरेका थियौँ। अहिलेसम्म जति हामीले दिएका छौँ त्योभन्दा बढी चाहिँ अब आशामा छौँ हामी चाहिँ। हजुर, हामीले त्यति धेरै गर्न नसके पनि अबको सरकारले हामीलाई पर्याप्त रूपमा बजेट दिने, ज्येष्ठहरूको लागि चाहिँ अब भनौँ न पर्याप्त रूपमा स्वास्थ्य सम्बन्धी उहाँहरूलाई चाहिँ विशेष उपचारको व्यवस्था होला भन्ने आशामा चाहिँ छौँ।
आजसम्म आश्रमको आय स्रोत चाहिँ के हो, के छ नि?
विशेष गरेर चाहिँ आय स्रोत भनेको अब सदस्यता नवीकरण भयो होइन, अक्षय कोष दाताहरू भनेर हामीले अक्षय कोष स्थापना गरेका छौँ, त्यसमा राखेको पैसाबाट ब्याजहरू भयो र स्थानीय सरकार, प्रदेशको सरकार, सङ्घीय सरकार सबैको अब त्यो बेलामा त ऊ थिएन, माथिबाटै बजेट दिने चलन थियो होइन, मध्येमा भनेर माथिबाटै घोषणा गरे हो। सबैको सहभागिता छ तर पर्याप्त रूपमा कसै छैन। अब सहयोगी दाताहरू पनि कसैले अब आज आफ्नो जन्मदिन अब हामी भोजन गराउँछौँ भन्ने दाताहरू पनि त्यस्तो पनि सहयोग गर्नुहुन्छ। अब सबैको साथ सहयोगले यहाँसम्म आएका छौँ। त्यति पर्याप्त त छैन, राज्यको पनि छैन। अब चाहिँ राज्यले पर्याप्त गर्नुहोला भन्ने आशा चाहिँ छौँ।
आमा बुवाको स्याहारको लागि पक्कै पनि जनशक्ति व्यवस्थापन गर्नु भएको छ होला, कस्तो छ?
हजुर, अब अहिले नगरपालिकाले 5 लाख बजेट दिएको, अहिलेसम्म निकासा दिएको छैन। अब भन्न त ए बालेन्द्र प्रधानमन्त्री भएपछि एकदम यति घन्टा नरोक्ने के रे के रे भन्ने त सुनिआखा। अब बरु अहिलेसम्म 26-27 वर्ष भयो सेवामा कसैले रोकेको थाहा थिएन, जति दिने सहजै दिएको थाहा थियो। अहिले त झन् बरु न्यु खोजेर होइन अब त्यो भइरहेको छ भनेपछि जति हुनुपर्ने
न्यु खोजेर भन्नुभयो, के छ, कि कागजपत्र पुगेन कि के छ, के भनिराख्नु भएको छ त उहाँहरूले?
होइन। अब मेरो स्टाफले भनेको दिदी निकासा गरिराख्नु भएको छैन भन्छन्, बाबु केही नपुगेर होला त्यही भएर हो भनेर भनिरहेको छु मैले होइन। भन्न खोजेको के छ भने सरकारको नीति नियम, मन्त्रीहरू चेन्ज भइराख्ने, कर्मचारी चेन्ज भइराख्ने, कहिले को कर्मचारी अब अस्ति नै भन्थ्यो एकाउन्टेन्ट एक महिना नभएको, अहिले कहिले भने हाकिम खोइ को नभएको।
यहाँहरूले बुझ्नु भएको छैन?
मैले भने अहिलेको सरकारमा त झन् एकदम तत्काल हुनुपर्ने थियो त भने। अब त्यो के हुन्छ भने नि, जो मान्छे असल मान्छे पदमा पुगेको हुन्छ, जुन जुन सरकार चेन्ज भयो भने कर्मचारी त तिनै हुन् नि त, कर्मचारीले देश चलाएको छ नि त होइन। त्यस कारणले त्यो झन् स्थानीय व्यक्तिहरू जुन सरकारमा त्यो पदमा आएका हुन्छन् कर्मचारीहरू, तिनीहरूले त झन् त्यति कतिले धेरै सहयोग गर्नुहुन्छ, कतिले सहयोग गर्नुहुन्न होइन। त्यसले गर्दाखेरि हामीले सोचेको बाहिरबाट हेर्दा ठ्याक्कै जस्तो काम गर्दा व्यवहारमा हुँदैन क्या। अब यो मिडियामा त धेरै खालको कुराहरू आएको हुन्छ, ए गर्यो रे गर्यो रे, यो भइरहेछ अरे, कहीँ नभएको काम भइरहेछ अरे भन्ने हुन्छ होइन। अब व्यवहारमा चाहिँ हामीले व्यवहार हेर्ने हो, अब बिस्तारै सुधार होला भन्ने आशामा छौँ। अहिलेसम्मको रेकर्डमा जति राज्यले दिनुपर्ने सुरुवातमै दिने होइन, पर्याप्त रूपमा बजेट दिने, त्यो खालको अब सुविधा चाहिँ के दिने उहाँहरूले भन्ने, अब हामीले के गर्यौँ भन्ने त हुनु पर्यो नि होइन। त्यसले गर्दाखेरि अब हामीलाई त अलिकति आर्थिक अभावै छ। त्यसले गर्दाखेरि भनेको जस्तो ज्येष्ठ नागरिक मैत्रीपूर्ण भवन अधुरो छ, एक त भनौँ न एक तला भएको छ, माथिको लागि सुरुवात भएको, अब फेरि अहिलेसम्म बजेट आएको छैन। हामीले पहल गरिरहेका छौँ। अब हाम्रो पहुँच पुगेन होला, अबको सरकारको पहुँच नपुगे पनि हुन्छ भनेर धेरैचोटि अनुगमन भइसकेको छ। अब आउला आशा गरौँ होइन। अबको ज्येष्ठ बुवा आमाहरूलाई हामीले पर्याप्त सेवा सुविधा दिन सकौँला। अहिले चाहिँ हामीले हप्ताको एकचोटि जचाउने गरेका छौँ र हाम्रो आश्रमकै नजिकै एउटा डाक्टरै हुनुहुन्छ, जतिखेर पनि 24 घन्टा यहाँ अप्ठ्यारो परेपछि हामी ल्याएर ऊ गर्ने गरेछ र बाहिर पनि जचाउने गरेछ। त्यही नै हो। भान्सामा पनि हुनुहुन्छ, सेवा गर्ने पनि हुनुहुन्छ। सक्नेले आफै यहाँनिर आफ्नो लागि आफै गर्ने, हातखुट्टा चलाउनुपर्छ भनेर हामी आफै उहाँहरूलाई गर्नु, नुहाउनु धुवाउनु भन्छौँ। जसले सक्नुहुन्न त्यसको लागि हामीले व्यवस्था गरेका छौँ, हामी गर्छौँ।
आश्रममा रहनुभएका सबैले सामाजिक सुरक्षा भत्ता पाइरहनु भएको छ अथवा नपाउने उमेरको पनि हुनुहुन्छ आमा बुवाहरू?
सामाजिक सुरक्षा भत्ता भन्ने कुरो कस्तो हुँदो रहेछ भने नागरिकतामा गएर जोडिएको छ। नागरिकता भनेको हाम्रो नागरिकता पाउने जटिल प्रक्रिया हुनाले झन्झटिलो प्रक्रिया भन्छु कि म, पुरानै त्यही बेलाका पालादेखिको त्यो हुनाले अब बेवारिसे आमाहरू सडकमा हुनुहुन्छ, उहाँहरूको अब कोही छैन भने त्यस्तोलाई कसले बनाइदिने नागरिकता? अब यहाँ एकचोटि टोली आउँदाखेरि मैले 15 जनाको बनाइदिएको थिएँ, उहाँहरूले लिइराख्नु भएको मध्येमा अहिले एकजना आमा मात्रै बाँच्नुभयो, अरू बितिसक्नुभयो होइन, मरिसक्नुभयो। उहाँहरू जसको हुन्छ नागरिकता त्यसले लिनुहुन्छ, उहाँहरूको आफ्नै इच्छाले। जस्तै हामीले दिन नसकेको सेवा उहाँहरूलाई हिन्डुल गर्नलाई हामीले व्यवस्था गरिदिएका छौँ। आश्रममै बस्नुपर्छ भन्ने छैन, बाहिर जानुहोस्, डुल्नुहोस्, आउनुहोस्, फेरि सकेपछि आश्रममा आउनुहोस् भनेर उहाँहरूलाई अब बुढेसकालमा कति इच्छाहरू हुन्छ होइन, जिन्दगीभरि राज्यको लागि आफ्नो छोराछोरी पायो, सेवा गर्यो, सारा गर्यो, लास्टमा गएर कोही कहाँ गइदिनु भयो, उहाँहरू अलपत्र परिदिनु भयो, कोही छैन भनेपछि उहाँहरूको लागि हामीले एउटा छोराको रूपमा, एउटा छोरीको रूपमा यो संस्थाले अभिभावक लिएर उहाँहरूलाई सहज तरिकाले बाँच्न पाउने अधिकारको सुरक्षा गरेको हो होइन। तर हामीले जति दिनुपर्ने उहाँहरूलाई दिन सकेका छैनौँ। अब भन्न त हामी महासङ्घलाई पनि जसरी भए पनि यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ भत्ता दिनको लागि भए पनि उहाँहरूलाई नागरिकता दिलाउनु पर्यो। उपचारै गर्न बिमाका कुरा हुन्छन्, अब अरू केही होइन, हाम्रो त्यहाँ हाकिम साहबले न्यु खोज्नु पऱ्यो यो व्यक्तिहरू किन प्राइभेटमा देखाएर किन प्राइभेट बिल भनेर त जताउन जहाँ देखाए पनि औषध त प्राइभेट त हुन्छ नि त, भित्रबाट कहाँ दिएको हुन्छ र, राज्यले कहाँ सुविधा दिन्छ र होइन र, किन्नु त पर्छ त होइन। अब उहाँहरूलाई उपचार गर्न पनि त बिमाको कार्ड बनाउन पनि त नागरिकतै चाहियो। त्यसले गर्दाखेरि हाम्रो बोली एकातिर छ, व्यवहार अर्कोतिर छ।
सबै आमा बुवासँग नागरिकता चाहिँ रहेनछ,
छैन, सबैजनाको छैन। हजुर, कतिपय बुवा आमाहरूको त्यो बेलामा अब नागरिकता बनाइदिनलाई त सबै प्रक्रिया पुर्याउनु पर्यो नि।
उहाँहरूलाई नागरिकता उपलब्ध गराउनको लागि के पहल गरेको छ कि छैन आजसम्म, के छ?
वृद्धाश्रम चाहिँ महासङ्घमा आबद्ध भएको नाताले महासङ्घमा हामीले आवाजहरू उठाएका छौँ। यो कुरामा चर्चा चलिरहेको छ, केन्द्रसम्म पनि यो कुरा घचघचाइराख्नु भएको छ होइन। यहाँ हामी जिल्लामा पनि आवाजहरू उठाएको छ, जस्तै ज्येष्ठ नागरिकहरूको उहाँहरूलाई नागरिकता हुनु पर्यो, ज्येष्ठ नागरिक परिचय पत्र हुनु पर्यो। अब परिचय पत्र हाम्रो यहाँ धेरै बुवा आमाहरूलाई हामीले त्यो बेलामा दिलाएका थियौँ होइन। यहाँ त्यो दिवसहरू यहाँ मनाउन आउँदाखेरि महिला बालबालिका कार्यालयलाई यिनीहरू नै ल्याएर त्यो दिवसमा यी वितरण गर्नु भनेर सुरुवातमा हामीले त्यसरी गरेका थियौँ। उहाँहरूलाई अब नागरिकताको लागि चाहिँ एउटा संस्थाले मात्रै आवाज पुग्दैन भनेर हामी महासङ्घमा पनि आबद्ध भएर जिल्लादेखि लिएर प्रदेशमा त त्यति छैन, सङ्घमा चाहिँ र जिल्लामा चाहिँ हामीले आवाज उठाइरहेका छौँ। सिडिओ साहबले त्यो सजिलै छ, दिन आपत्ति छैन भन्नुहुन्छ, व्यक्ति अनुसार हुन्छ कि त्यो पनि दिने खालको र नदिने खालको। अब यसमा सम्बन्धित ठाउँबाट मगाउनु पर्ने के हुने भन्ने हुन्छ। उहाँहरूलाई अब यो एजमा आएपछि अल्जाइमरले भेटिसकेको हुन्छ, उहाँहरूले ठ्याक्कै भन्न सक्नुहुन्न होइन। कति बोल्न नसक्ने बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूले त्यो खालको व्यक्त गर्न सक्नुहुन्न, कति भजनमै जान सक्नुहुन्न होइन, त्यो बेला भजन काम छैन।
हजुर,
अब त्यो त्यस्तो अवस्था हो नि त, जस्तो यो भनेको त जटिल हो क्या, यो उमेर गाह्रो हो नि त।
कोही त अब आफन्त हुनुभएको पनि आमा बुवाहरू हुनुहुन्छ होला।
त्यो चाहिँ हामीले जिम्मा लाउने गरेको छ। त्यसको सुरुवातमा कोही छैन भनेर सिफारिस लिएर आउनुहुन्छ, हामी राख्छौँ।
हजुर।
राखिसकेपछि उहाँहरू कहाँ जानुहुन्छ, अब त्यो त्यस्तो व्यक्तिहरूको चाहिँ नागरिकता हुन्छ क्या फेरि होइन।
हजुर।
अनि हामीले यो पक्कै त यो नागरिकता छ भने चाहिँ उहाँको कोही छ राखिदिन्छौँ। अनि उहाँ तपाईँको भत्ता लिनुहोस्, जहाँसुकै जानुहोस् भने चाहिँ कहाँ जानुहुन्छ हेर्छौँ, ऊ गर्छौँ। अनि पछि गर्दै जाँदाखेरि त्यो पैसा कहाँ लानुभयो आमा, कसरी खर्च गर्नुभयो बुवा, यस्तो भन्दै गर्दा फलानुलाई अब माया त फेरि छोराछोरीको हुन्छ नि त होइन। यहाँबाट दिएको यसो खाजामा बाँडेको बिस्कुट त पोको पारेर आफन्त कहाँ पुग्छ होइन। कतिपय त्यस्तो हुनुहुन्छ भन्नु खोजेँ मैले होइन।
ए
अनि त्यसले गर्दाखेरि हामीलाई थाहा हुन्छ, उहाँहरूलाई हामी जिम्मा लाउँछौँ।
यदि उहाँहरू यस लोकबाट बिदा हुनुभयो भने यो हरेक समुदाय जाति पछि फरक फरक संस्कार छ नि त, मृत्यु संस्कार पनि फरक फरक हुन्छ। यो विषयमा आश्रमले चाहिँ के गर्दै आछ?
हजुर, आश्रमले चाहिँ अब यो मैले अघि नै भने छोरा र छोरीको भूमिका निर्वाह गरेको छ भनेको चाहिँ त्यही हो। हामीले उहाँहरूको जात अनुसार होइन, उहाँहरूको जात अनुसार हामीले कसैलाई अन्त्येष्टि गर्छौँ, कसैलाई दाह संस्कार गर्छौँ होइन। हाम्रो यहाँ नजिकै भन्नाले टाढै छ, बागमती छ, बागमतीमा लग्ने गरेको छ। उहाँहरूलाई जसलाई हामीले जलाउनु पर्छ उहाँहरूलाई त्यसमा लगेर जलाउँछौँ, त्यसमा दागबत्तीमा आफैले दिन्छु। कतिलाई उहाँहरूको धर्म संस्कृति होइन यो के भन्छ गाड्नुपर्ने हुन्छ, त्यसलाई अन्त्येष्टि भन्छ। त्यसलाई चाहिँ हामीले यहाँ लखनदेई भन्ने लक्ष्मणा नदी भन्ने छ, हामीले त्यहाँ लाने गरेका छौँ। च्यान डाँडो भन्दो रहेछ त्यो उहाँहरूलाई चाहिँ, त्यो लामाहरूको अर्को जातिहरूको चाहिँ त्यसमा अब कस्तो बुवामा बित्नुहुन्छ त्यही। अब अहिले एकजना मुसलमान उहाँ बित्नु भएको थियो, उहाँको चाहिँ लास्ट आवरमा अलिकति हजुरले अघि नै भने जस्तो उहाँको आफन्त भएर सम्पत्ति भएको कारणले त्यो लास लिएर आएर लग्नु भएको थियो होइन। अहिलेसम्म हामीले 3टा लास चाहिँ जिम्मा लगाएको छौँ, लासैसहित हामी गर्छौँ भनेर होइन। त्यसले गर्दाखेरि जस्तो जस्तो संस्कार जस्तो जस्तो ऊ छ हामीले त्यस्तै खालको गर्ने गरेका छौँ अहिलेसम्मलाई चाहिँ। अब चाहिँ समितिले त्यस्तो त कहाँ हुन्छ, एकनास चाहिँ गर्नुपर्ने हुन्छ भन्ने खालको कुरा पनि आएछ। हामीले चाहिँ अब संस्थापक आदरणीय बाबा वासुदेव शरण कोइराला बाबा हुनुहुन्थ्यो, उहाँले चाहिँ नानी अब तिमीले अहिलेसम्म गरिरहेछौ गर्नुपर्छ, उहाँहरूले विश्वास गरेर यसरी गरिदिनु, म मरेँ भने कोही छैन, ल है नानी यो गरिदिनु भने गरिरहेछौ, यसलाई गर्नुपर्छ भन्ने खालको गर्नुभयो। अहिले बाबा भदौ 3 गते बाबा बित्नुभयो, एक वर्ष पुगेको छैन। अलिकति आश्रम एउटा टुरो जस्तो पनि अलि हुन्छ नि, गार्जेन हुनुहुन्थ्यो बाबा। अब अहिले हुन त मम्मी हुनुहुन्छ, संस्थापक ऊ चाहिँ मन्जु कोइराला मम्मी हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले चाहिँ होइन यो गर्नुपर्छ, अहिलेसम्म गरिरहेछ भनेर आजसम्म चाहिँ हामीले उहाँहरूको इच्छा अनुसारको अन्त्येष्टि दाह संस्कार गरिरहेका छौँ हामीले।
हजुर,
अनि भण्डारा लगाउने, 13 दिनको काम गरिदिने होइन, यो खालको कतिलाई इच्छा हुन्छ। मैले एकचोटि चाहिँ पशुपतिमा पनि उतै उपचार गर्न लगेको काठमाडौँ 3 कुनेमा पछि बित्नुभयो, उहाँलाई हामीले काठमाडौँमै पशुपतिमै गऱ्यौँ होइन। अनि त्यतैपट्टि मान्छे खोजेर उहाँलाई काजक्रियाको लागि राख्यौँ। भनेको मतलब आश्रमले सकेसम्म परिस्थिति होइन उहाँहरूको हेरेर त्यो गर्ने गरेको छ इच्छा अनुसार। कतिले अब जेसुकै गर्नु भन्नेलाई अब हामीले संस्थागत रूपमा ऊ गरेर पनि गरेका छौँ।
सम्पूर्ण आश्रम सञ्चालकहरूलाई तपाईँको सुझाव के छ?
आश्रम सञ्चालक भन्दा पनि राज्यलाई चाहिँ सुझाव छ कि मलाई होइन। जस्तै मैले के आशा गरेको थिएँ भने त्यो बेलामा ल माओवादीको सरकार आयो रे, अब यसले चाहिँ केही गर्छ रे, यस्ता हामी जति पनि वृद्धाश्रम सञ्चालन गरेकोलाई चाहिँ जति खोलेका संस्थालाई राम्ररी चलाउने व्यवस्था र खोल्न नदिनलाई र हरेक छोराछोरीलाई घरमै पाल्नुपर्ने व्यवस्था गर्छ होला भन्ने आशा लागेको थियो।
हजुर,
त्यो सरकारले नै गरेन। अर्को सरकार आयो त्यसले गर्छ कि एमाले, त्यो पनि गरेन। काङ्ग्रेसले गर्छ कि राम्रो राम्रो मान्छे छ भनेको त्यसले पनि गरेन। मेरो चाहिँ के सुझाव छ भने धेरै वृद्धाश्रम छैन होइन, त्यसले गर्दाखेरि राज्यले चाहिँ सञ्चालनमा रहेकालाई स्थलगत अनुगमन गरेर पर्याप्त रूपमा अहिले अत्याधुनिक खालको सुविधा दिन सक्ने वातावरण र आर्थिक सहयोग गरिदिएर होइन, अब नयाँलाई स्थगित गरेर त्यो गर्नुपर्ने। तर अब यहाँ के चाहियो भनेदेखि चाप्लुसी चाहियो, मन्त्रीको ऐपछि दौडिनु पर्यो, आफ्नो मान्छे हुनु पर्यो, अनि त्यहाँ धाउनु पर्यो होइन। त्यो खालको आएपछि के हुन्छ भने हामीले राम्रो काम गरेर, जस्तै हामी त यो गाउँमा भयौँ नि त, सहरमा भएकोलाई त मलाई लाग्छ व्यक्तिकै सहयोगले पर्याप्त रूपमा पुग्छ। उहाँहरू जानुहुन्छ, मन्दिरको छेउमा हुन्छ, दर्शन गर्न त्यहाँ सहयोग गर्नुहुन्छ। अब गाउँघरमा त धारै आउनु पर्यो, कतिलाई त यहीँको यहीँ थाहा हुँदैन होइन, त्यहाँ छ अरे भन्ने कुरा। त्यसले गर्दाखेरि ग्रामीण स्थलमा रहेका वृद्धाश्रमहरूको चाहिँ अनुगमन गरेर राज्यले स्थानीय तहबाट जुन हामी सङ्घमा गयो भने स्थानीयमा छ भने हुन्छ, स्थानीयमा गयो भने परदेशमा छ भने चाहिँ परदेशमा गयो भने उहाँ यहाँ र त्यहाँ हामीलाई पठाउँदा पठाउँदा त्यो हैरान पार्नु भएन क्या, कहाँबाट दिने हो, एकै ठाउँबाट दिएर पर्याप्त भवन बनाउने, खुवाउने पियाउने व्यवस्थालाई के पुग्दैन, राज्यले कतिसम्म गर्ने होइन, सङ्घ संस्थाले कसरी लैजाने, त्यो खालको पहिले पहिले चाहिँ मन्त्रालयले के गर्थ्यो भने, पहिले महिला बालबालिका मन्त्रालय थियो नि त, उसले के गर्थ्यो भने आफूले सञ्चालन भने त्योसँग आबद्ध भएका आफूले अनुदान दिएका वृद्धाश्रमलाई चाहिँ वर्षको एकचोटि कार्यक्रम गरे हुन्थ्यो क्या। सबै वृद्धाश्रमका मान्छेहरू एकै ठाउँमा राखेर के समस्या छ, कसरी बजेट गर्ने, कसरी लैजाने भन्ने खालको त्यस्तो खालको थियो। अहिले छैन। अब अर्को नगरपालिकामा गयो भने तपाईँ कुन नगरपालिका फलानले गरिहाल्छ नि भन्ने खालको त्यो रह्यो कि अब हामी एकैचोटि जसको कोही छैन केही छैन त्यस्तो बुवा आमा, अहिले एकजना गोर्खाको आमा हुनुहुन्छ, एकजना खोइ कहाँको हुनुहुन्छ, कोही स्थानीय हुनुहुन्छ होइन, जसको कोही छैन त्यस्तोलाई राख्ने हो नि त। अब मध्यमाञ्चलको नमुना भनेर राज्यले घोषणा गर्यो, बजेट अर्कै अर्कै पश्चिमतिर लग्यो, किनभने उहाँ मन्त्रीको उतापट्टि पहुँच थियो, त्यो खालको हुनु भएन। जुनसुकै प्रधानमन्त्री भए पनि, जुनसुकै मन्त्री भए नि, जुनसुकै पार्टीको गए पनि त्यहाँ गएपछि उहाँहरूको नजर गार्जेनको रूपमा हेरेर सबैलाई सहज खालको वातावरण बनाउनु पर्यो। चलाउने यस्तो राज्यलाई सहयोग गर्ने पनि हामीलाई पनि एउटा सम्मान दिनु पर्यो नि त होइन। ओहो वृद्धाश्रमबाट आएछन्, ए वृद्धाश्रमको मान्छे अलिक पर जाऊ अनि त्यो व्यापारी फला आएछ त्यसलाई चाहिँ अगाडि जाऊ भन्ने खालको हुनु भएन क्या।
पद्म भुवनेश्वरी नमुना वृद्ध सेवा आश्रमको चाहिँ आगामी योजनाहरू के के छन्?
हाम्रो योजना चाहिँ अब हामीले स्थानीयदेखि लिएर प्रदेश सङ्घमा बजेट माग गर्ने होइन, स्थानीयदेखि लिएर अब राज्यले कस्तो खालको उ गर्नुहुन्छ। हाम्रो अधुरो भवन छ, ज्येष्ठ नारी मैत्रीपूर्ण भनेर सुरुवात गरेको, त्यो भवनलाई पुरा गर्ने। अब यहाँ बुवा आमाहरूलाई हामीले अब एउटा व्यक्तिले दान गरेको घर कस्तो हुन्छ भने जस्तो जति सुविधा दिनुपर्ने त्यो दिन सकेका छैनौँ। भवनहरू बनाउने उहाँहरूलाई अब मलाई त बालेन सरकारले के गर्नुहुन्छ भन्ने किन आशा छ भने उहाँले चाहिँ काठमाडौँमा चाहिँ ठाउँ ठाउँमा एक्सर्साइज गर्ने कस्तो खालको के दिने भनेको मैले ए उहाँ मर्ने बित्तिकै अब हाम्रो वृद्धाश्रमलाई पनि हुन्छ होला है भनेको थियो कि होइन, त्यस्तो लाग्ने। भनेपछि अब राज्यले त्यो खालको व्यवस्था गर्दैला भन्ने आशा छ। हामी राज्यसँग समन्वय गरेर जाने हो, व्यक्तिले हामीले केही गर्न सक्ने अवस्था होइन, जुनसुकै वृद्धाश्रमले पनि। त्यसले गर्दाखेरि हरेक वृद्धाश्रमलाई एउटा एम्बुलेन्स दिने अथवा स्थानीय सरकारमा डाक्टरहरू हुनुहुन्छ, एउटा कर्मचारी बेलुकाको लागि एउटा बिहानको लागि खटाइदिने, उहाँहरूले त्यो खालको सुविधा दिने अनि के चाहिन्छ त्यो खालको वातावरण बनाइदिने, त्यो भयो भने राम्रो हुन्छ भन्ने हामीलाई लागेको छ। र समन्वय गरेर हामीले बा आमाहरूलाई सेवा दिने हो। अब राज्यको के नीति आउँछ कस्तो हुन्छ हामी त्यसैमा चल्ने त हो नि, हामीले त के गर्न सक्छौँ र, एउटा संस्था मात्रै त अधुरो भइहाल्छ नि।
अहिले सुन्नुभयो लालबन्दी नगरपालिका वडा नम्बर 2 जुटपानीमा रहेको पद्म भुवनेश्वरी नमुना वृद्ध सेवा आश्रमकी अध्यक्ष भवानी कोइरालासँग गरिएको कुराकानी। कुराकानी सो आश्रममा रहनुभएका ज्येष्ठ नागरिकहरूको अवस्था र आश्रमले उहाँहरूलाई प्रदान गरेको सेवा सुविधासँग सम्बन्धित रह्यो।
श्रोता, हिमाली र उच्च पहाडी जिल्लाहरूमा सधैँ चिसो भइरहे पनि पहाडी र तराईका जिल्लाहरूमा भने निकै गर्मी हुन थालेको छ। बाह्रैकाल चिसो हुने हिमाली र उच्च पहाडी जिल्लाहरूमा बस्नुहुने ज्येष्ठ नागरिकहरूले आफूलाई चिसोबाट सधैँ बचाउनुपर्छ। यसका लागि तातो झोलिलो खानेकुरा खानुपर्दछ, न्यानो लुगा लगाउनु पर्दछ र आफू बस्ने कोठा सधैँ न्यानो बनाएर राख्नुपर्दछ।
तर गर्मी हुने पहाडी र तराईका जिल्लाहरूमा बसोबास गर्नुहुने ज्येष्ठ नागरिकहरूले भने आफूलाई गर्मीबाट सुरक्षित राख्नुपर्छ। कतिपय ठाउँमा तातो बढेर तातो हावा समेत चल्ने सम्भावना रहेको छ। यसका लागि पानी प्रशस्त मात्रामा पिउनुपर्छ। घर बाहिर निस्कँदा शरीर ढाक्ने गरी पातलो लुगा लगाउनु पर्दछ। काम परेमा साँझ बिहानको समयमा मात्र बाहिर निस्कनु पर्दछ। सकभर दिउँसोको समयमा घर बाहिर निस्कनु हुँदैन, तर निस्कनै परेमा छाता लिएर मात्र निस्कनु पर्दछ। सधैँ औषधि सेवन गरिरहनुभएका ज्येष्ठ नागरिकहरूले चाहिँ नियमित रूपमा औषधि सेवन गरिरहनु पर्दछ र बेला बेलामा आफ्नो स्वास्थ्यको जाँच पनि गराउनु पर्दछ।
ज्येष्ठ नागरिकहरूले आफ्ना कुराहरू एकअर्कामा साटासाट गर्न धेरै मन पराउनुहुन्छ। आफ्ना कुराहरू यसरी एक आपसमा साटासाट गर्दा उहाँहरूको मन हलुका हुन्छ र पीडा कम भएको महसुस गर्नुहुन्छ। यसका लागि उहाँहरू दिवा सेवा केन्द्र, भेटघाट स्थल, चिया चौतारी, ज्येष्ठ नागरिक क्लब वा टोल छिमेकमा भेला भएर बस्नुहुन्छ। यसरी भेला भएर बस्दा सधैँ दूरी बनाएर बस्ने गर्नुपर्छ। धुवाँ धुलो लगायत रुघाखोकीबाट आफू सुरक्षित रहन सधैँ राम्रोसँग मास्क लगाएर बस्नुपर्छ। सम्भव भएसम्म बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्छ। कार्यक्रमका बारेमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छ भने पठाउन पनि सक्नुहुन्छ। यसका लागि कार्यक्रमको इमेल हो jesthanagarik@gmail.com, jesthanagarik@gmail.com। तपाईले पठाउनुभएका सुझाव, सल्लाह र प्रतिक्रिया कार्यक्रमका लागि निकै महत्त्वपूर्ण हुनेछन्।
लौ त श्रोता, हामीलाई पत्र पठाउने यसै ठेगानाका साथसाथै आजलाई ज्येष्ठ नागरिक कार्यक्रमको समय यहीँ सकियो।
ज्येष्ठ नागरिकसँगको सम्बन्धलाई मायालु र घनिष्ठ बनाउनका लागि परिवारका अन्य सदस्यहरूले अझ बढी प्रयास र प्रयत्न गरौं भन्दै कार्यक्रमबाट बिदा चाहन्छौं। अर्को कार्यक्रमसम्मका लागि प्राविधिक मित्र सुलोचना बज्राचार्यलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी विमला राईसँगै म राजन कार्की पनि बिदा हुन्छु। नमस्कार।
मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा।
जय होस् ज्येष्ठ नागरिक।